साह्रै मलाई झुरो भयो यो मेरो जिन्दगी, यो मेरो जिन्दगी। सम्हालिदिने कोही भए सम्हालिदेऊ यो मेरो जिन्दगी। साह्रै मलाई झुरो भयो यो मेरो जिन्दगी, यो मेरो जिन्दगी। सम्हालिदिने कोही भए सम्हालिदेऊ यो मेरो जिन्दगी, सम्हालिदेऊ यो मेरो जिन्दगी। तपाईँले साङ्ला लाग्छ?
हजुर, साङ्ला भनेको काका?
साङ्ला लाग्छ? रक्सी।
रोक्सी खाँदैन काका, दुध भयो सस्तै भयो मलाई।
ए ए
के टोस्नु भएको छ यसमा चाहिँ? रोक्सी तताएर खाने?
तताएर खाने, हामीले दुईजना खाने।
ए हे, दुईजना तताएर खाने।
प्युठान भन्नुभयो नि, के भुषाल पो भन्नुभयो?
प्युठान रहेछ। सुशील।
सुशील भुषाल।
हजुर हजुर,
सुशील भूषाल,
प्युठान,
प्युठान
प्युठान सुशील भूषाल।
प्युठान भनेको त पश्चिम पऱ्यो होइन र?
पश्चिम पश्चिम।
पश्चिम।
हाम्रो चाहिँ त्यहाँ स्वर्गद्वारी बाबाको ठुलै मन्दिर छ
ओके,
हजुर
प्युठान चाहिँ। अब यहाँबाट मान्छे नि जाँदो रहेछन् कोही कोही।
हजुर
तपाईँहरू पनि अब यसो कहिलेकाहीँ सम्झेर अब भएको बेला उतातिर आएको बेला चाहिँ सुशील भन्ने आएको थियो भनेर आउनु होला।
हजुर
एकदम एकदम एकदम।
हजुर हजुर।
अब त्यस्तै हो काका।
मन्त्रीहरू, काठमाडौँको मन्त्रीहरू ऊ त हामी सबै चिन्छौँ भने, अँगालो मारेर गीत गाउँछौँ भने, अनि अब एकदम
अब हो त काका, हो हो, गीत पनि गाउनुहुन्छ तपाईँ? हो, ल एउटा गाउनु न त।
ल गाइदिन्छु।
ल गाउनु।
मालिदेऊ यो मेरो जिन्दगी।
अनि आफै लेख्नु भएको यो?
आफ्नै रचना, आफ्नै रचना, आफ्नै गायक।
आफै आफ्नै रचना। हजुर।
अर्को पनि छ तपाईँले लेखेको?
छ।
गाउनु त।
गाईले घाँस खायो, गाईले घाँस खायो, गाई गोठालाले दाजु गाई कता लायो, गाई कता लायो, गाई गोठालाले दाजु गाई कता लायो। मनामा राखा, मनामा राखा, गाईले गाईलाको मैले बहिनी एकुले पाखा, गाई मैले लाको बहिनी एकुले पाखा। गोठाले गीत,
हस् त, धन्यवाद ज्ञान।
ए हे हे हे।
गोठाले गीत। गीतहरू लेख्छु तर गीत आँखा देख्दिनँ। अहिले मेरो चस्मा भाँची गयो, यस्तो भयो। मेरो चस्मा यस्तो भइरहेको छ। यी डोरीलाई हाल्छु अनि पौरुवाला चस्मा लाउँथेँ कि, अनि एउटा चस्माको खुट्टै भाँची गयो, यी एउटा मात्रै छ।
ए
अनि यताबाट डोरी लाएर फनहरू गर्दाखेरि टुकटुकी फन राखिहाल्छु, अनि त्यो टुकटुकी फन राख्दै यता सिउरिन्छ यो डोरीले, अनि यसो गर्छ हेर्छु, अनि आँखा देख्दिनँ कि।
हो हो,
67 68 वर्ष पुगिसक्यो नि त।
अर्को हुनुभयो।
अनि हो त्यस्तो भएको।
ओहो, अनि तपाईँलाई मनपर्ने तपाईँले लेखेको गीत चाहिँ कुन?
मैले लेखेको अर्को गीत चाहिँ हो त्यही हो, मैले मन परेको आफ्नै रचना आफ्नै गायक, त्यो चाहिँ मैले मन परेको है।
हजुर,
अनि अरू त अर्काको त छ, अर्को गीत त आउँछ।
अर्को गाउनु नि त।
नमकुरी हौ भन्नुभयो।
अर्काको अर्को म त लाली गुराँस भएछु, बनाइभरि फुलिदिन्छु, बनाइभरि फुलिदिन्छु, हेरिदिने कोही भए आँखाभित्रै फुलिदिन्छु, आँखाभित्रै फुलिदिन्छु। म त लाली गुराँस भएछु, बनाइभरि फुलिदिन्छु, बनाइभरि फुलिदिन्छु। नानीको अब अर्को गीत हो। अघि पहिला गाएको गीत चाहिँ धोका दियौ तिमीले कालेजीमा घाउ लाग्यो, बिछोडाको बोलीले बाडा नामको दादा लाग्यो, आहा आहा धोका दियौ तिमीले कालेजीमा घाउ लाग्यो, बिछोडाको बोलीले बाडा नामको दादा लाग्यो।
यो सम्झिने मन।
यो पनि अर्काकै गीत हो, नारायणको गफ हो। अब अर्को, हिमालय चुली त्यो पल्लैपट्टि यसलाई झुल्के घाम देखिन्छ, मायालाई मैले कसरी हेरौँ यसलाई डाँडाइले छेकिन्छ, यसलाई डाँडाइले छेकिन्छ।
छेकिन्छ डाँडैले छेकिन्छ। अनि पहिल्यैदेखि गाउनुहुन्छ तपाईँले?
रमाइलो छ,
म पहिल्यैदेखि हो, तर म निराक्षरी, निराक्षरी,
निराक्षरी।
लेखपढ छैन।
लेखपढ छैन, अनि निराक्षर हो। अनि
नौनीबाट बनेको मही,
मैबाट बनेको सेरकम, मैबाट बनेको
महीबाट बनेको सेरकम अमिलो अमिलो हुन्छ यो।
ओहो
हो। यस्तो टाढो टाढोको मान्छेहरू मलाई मनपर्छ। टाढो टाढोको मान्छेसँग मलाई बोल्नु मन लाग्छ, टाढो टाढोको मान्छेसँग परिचय गर्नु मन लाग्छ।
हो त काका, तपाईँले मलाई माथि थिएँ म बोलाउनु भयो, म चाहिँ पसिना आएर कपडा छोडाएर चेन्ज गर्दै थिएँ, काकाले चाहिँ मलाई बोलाउनु भएको त्यहाँबाट आफै।
मैले बोलाएको नि, मैले बोलाएको।
हो एकदमै खुसी लाग्यो। अनि यो सेरगम काका होइन?
सेरकम, सेरकम, सेरकम खानु त
सेरकम
आफ्नो पनि पुग्ने भयो अब बाबा।
ए माइला,
आहा, रक्सी खानु नि त बाबा।
हुन्छ।
हजुर हजुर,
ओ ओ छोरा पनि खाउँ है,
हजुर होइन म त यही भयो, म खाँदैन काका, रक्सी कहिले खाँदैन काका।
खाउँ न अलिकति हो र।
हो त्यही भएर हुन्छ, तपाईँ खानु काका।
ए ल ल,
अब मलाई थोरै दुध चाहियो यसमा।
ओ दुध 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 खाने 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 दुध त खाउँ न,
ल ल योसँग चाहिँ ए
यसले अलिक घाँटी लाग्छ। हजुर, अलिक घाँटी यसो अलिक गिल्लो बनाएर नि, पातलो जस्तो बनाएर निल्नु चाहिँ राम्रो हुन्छ कि।
घाँटी लाग्छ।
हजुर,
यो चाहिँ खानाको लागि बनाउने हो।
ल ल छोरा भतिज,
खानाको लागि नै हो।
ओहो काका ल, एक गिलासै पो ल्याउनु भयो त अनि
ल हो त्यो खानु, खानु खाऊ न।
खानुहोस् न, खानुहोस्। गोठालाहरूको यस्तै हो, चल्छ यो दुध मही भनेको होइन।
चालै यही हो, गोठालोको चालै यही हो।
हजुर, तल्लो गोठ गयो पल्लो गोठ गयो, यस्तै हो।
गोठालोको।
हजुर
ए काका हो त, म यस्तै तपाईँहरूसँग भेट्दै भेट्दै नै आएको काका, तपाईँहरू जस्तै मान्छे
ठिक हो ठिक हो। रसिलो, अब हामीले रसिलो चाहिएको छ।
हो त।
अब बुढो पनि भइसक्यो म त, कति दिन बाँच्छु? पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेसँग परिचय गरेर एकदम उ गरेर बसेर रमाइलो गरेर बाँच्नु पाए त रमाइलो हुन्छ।
बस्ने हो त। ए हो त काका,
अलिकति अलिकति ऊ पनि
सम्झना हुने
सम्झाउना पनि हुने, अलिकति आयु पनि बढ्थ्यो कि।
आयु हो त हो नि, रमाइलो गरेर त आयु बढ्छ नि।
नि त्यसै गरी के
यो पनि मैले पहिलोचोटि खाएको।
मेरो भाइ हो त्यस्तो छोरा। अब तिमी अब पश्चिमको मान्छे, हामी पूर्वको मान्छे, अनि भेट भइयो, कति रमाइलो भयो, हो कि होइन
हुन्छ काका, हो त, हेर्नु त।
हजुर, हो त
माइला?
ए
एकदमै हो।
एकदम रमाइलो भयो।
अनि यो भिडियो चाहिँ तपाईँहरू एकदमै धेरै सेयर गरिदिनु होला, सबै नेपालीसम्म पुऱ्याइदिनु होला। अनि यहाँ माथि सालपाल लेख आएको बेला काकाको गोठमा चाहिँ आउनु होला।
एकदम एकदम।
फेरि दुध र भात खाँदैछु।
ल यता फेरि मिस्टेक चाहिँ हेलो वसिम अनुहारमा।
तपाईँ दुध भात खाने, अनि हामी चाहिँ छ्याङ खाने है,
हजुर, हस् हस् हस्।
छ्याङ खाने काका
हजुर, ल
छ्याङ खाने है।
हुन्छ त, अब के गर्नु। घिउ त बनाउनु भएको छैन।
यता
ल आनानी घात त्यो फेरि।
काका गाईको घिउ छ कि छैन?
छ।
थोरै मलाई घिउ चाहियो ल,
ए कस्तो घिउ नहुनु त, गाई गोरुमा घिउ नहुने भन्ने त कुरै छैन नि। ए
लोकल गाई है,
लोकल गाईको, लोकल गाईको
लोकल गाईको घिउ।
प्योर लोकल गाई हो।
घिउ होता है, लोकल गाईको घिउ होता है। पश्चिमे मेरो छोरालाई खप पै पस्काएर
सबै त चम्चै बिग्रियो त अनि।
चम्चे बिग्रियो। ल काका,
दिइहाल्छु। ओ
ल धन्यवाद, पुग्छ होला।
आजा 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 आजा, ल ल।
ल यहाँ हेर्नु, यहाँ चाहिँ यो पुरै अब दुध घिउ, गाईको घिउ चाहिँ मलाई अब पढेको एकदमै राम्रो हुन्छ भन्ने होइन, त्यो हुनाले मैले
एकदम यो जडीबुटीको
जडीबुटीको यो त राजा हो नि। हो हो
जडीबुटीको खाएको अनि हो त्यसो गरी हो त्यस्तो। ल गाईको नै घिउ नपाउनु त अनि अचम्म होइन, घिउसँग खानुपर्छ, दुधसँग खानुपर्छ, दही खानुपर्छ, जडीबुटी हुन्छ नि त माइला।
हो।
जडीबुटी यो लेखको त उत्तम हो, यो भुदो चाहिँ एकै खालको खुवाउँछन् होइन, तराई मधेस त्यो अब सबै त्यो खालको त हुनु त हुन्छ हाल्छन्, तर यस्तो जडीबुटीसँगको चाहिँ
अनि अनि हो त, अनि
ल अब तपाईँले अघि सुरुमा सुनाएको मलाई गीत फेरि सुनाउनु पर्यो।
हो।
सुरुमा ल ल रचना गरेको।
तपाईँले आफै रचना गरेको यस्तो मेरो जिन्दगी।
साह्रै मलाई झुरो यो मेरो
खोला अहिले एकछिन आउँछ ल हाम्रो भाइ एकछिन है
हुन्छ
जिन्दगी, यो मेरो जिन्दगी, सम्हालिदिने कोही भए सम्हालिदेऊ यो मेरो जिन्दगी, साह्रै मलाई झुरो भयो यो मेरो जिन्दगी, यो मेरो जिन्दगी, सम्हालिदिने कोही भए सम्हालिदेऊ यो मेरो जिन्दगी, यो मेरो जिन्दगी, यो मेरो जिन्दगी।
लिनु, म यहाँ पतभरिमा।
हजुर।
ओहो, म त यसमा कति भाव छ, कति पीडा छन्, कति मनको वेदना छन्, हेर्नु त।
अनि मेरो आफ्नै रचना आफ्नै गायक त्यो चाहिँ,
हो,
अनि एउटा त्यो मेरो रचना, अर्काको गीत मात्रै मैले गाइरहेको छु।
तपाईँले गाउने अर्काको गीत एउटा गाउनु न त।
अर्काको गीत त अघि गाइसकेँ, नारे गोपाल गाएँ।
नारायण गोपालको चाहिँ गाउनु हो?
अनि रचना रिमालको पनि आउँछ।
हो र? ल रचना रिमालको गाउनु त।
रचना रिमाल फोटो किरिममा कहिले बिछोड कहिले मिलन माया पिरिममा, कहिले बिछोड कहिले मिलन माया पिरिममा, रचना रिमालको
कहाँ सुन्नु भएको यो चाहिँ?
सुन्छ नि त।
काका केमा सुन्नु भएको चाहिँ?
हजुर।
रेडियोमा?
भिडियो
रचना नारायण गोपालदेखि रचना रिमालसम्मको गीत रचना हेर्नु त तपाईँको गीत यहाँ काकाले
ओ रचना रिमाल र चौलागाई, बिटानको चौलागाई, चौलागाईसँग रचना रिमाल त्यो फोटो किरिममा कहिले बिछोड कहिले माया पिरिममा भने त उनीहरूको कम्पिटिसन परेको थियो, तर रचना रिमाल हार्यो, के अरे चौलागाई जित्यो नि त।
कहिले प्रेम माया प्रेममा
के चाहिँ चौलागाई अरे उसको नाम त के पो, बिटानको चौलागाई।
के चौला गाइथ्यो हो काका त्यसको नाम मैले नि ठ्याक्कै बिर्सेँ।
अनि टाढोको आउनुभयो, मलाई एकदम हैसियत लाग्यो, हैसियत लाग्यो।
हो त काका,
टाढोको मान्छे चाहिँ भेट्नु पाउँदा त हैसियत हुन्छ नि त।
हो त काका,
हो त्यस्तो हुन्छ। अनि हो त्यसरी त मैले आऊ कि आऊ भनेर बोलाएको मैले।
हो त,
अलिकति दुध दिउँ, दुध दिन्छु है अलिकति,
होइन काका पुग्छ होला काका।
अलिकति खाऊ। यति चाहिँ तपाईँले रुच्छ,
ओहो काका ल
यति चाहिँ रुच्छ। अनि हो त्यति चाहिँ खानु। अनि
तपाईँ पश्चिमतिर कता कता जानुभएको घुम्न?
पश्चिम त म त गएकै छुइनँ हौ, काठमाडौँहरू उतै गएको छुइनँ, गएको छुइनँ काठमाडौँसम्म चाहिँ गएको।
काठमाडौँ त जानुभएको?
काठमाडौँ गएको, काठमाडौँ त कति गएको गएको। अनि त्यहाँबाट उता चाहिँ गएको छैन, पोखरासम्म जानु पऱ्यो भनेको, पोखरासम्म पनि जानु सकेको छुइनँ हौ।
अब एकचोटि आउनु न त।
ए फोन नम्बर, तिम्रो फोन नम्बर यहाँ लेखिदिइराख है।
हुन्छ काका।
म यहाँ जीवन शर्मा, सुजन किराँती, अँगालो मारेर हामी गीत गाएको मान्छे हो म।
यहीँ यतै मयममा मैले तिन गिलास दुध खाएँ।
माइमा यहाँ पनि यता पनि आयौँ,
यता पनि आउनुभयो?
यता पनि आयौँ। मलाई मनपर्छ के मन्त्रीहरू भेट्नु मनपर्छ, ठुल्ठुलो नेताहरू भेट्नु मन लाग्छ, ठुल्ठुलो नेताहरूसँग बात मार्नु मन लाग्छ।
हो त, हो त।
अनि तर खै भेटै हुँदैन। अब उनीहरू रातदारतिर उता उनीहरूको ऊ हुन्छ, हामी गोबरे जीवन गोठालीको।
अन्त तपाईँलाई अनि राजा मनपर्छ कि यस्तो नेताहरू?
मलाई त नेतै मन चाहिँ पर्छ, तर नेताहरूले काम गर्नु थाल्यो अब राजापट्टि लागौँ कि भन्दैछु।
राजा त राजै हो होइन?
राजा त राजै हो, अनि राजापट्टि पो लागौँ कि भन्छु। मेरो माना मुठी बिजनदेखि लिएर दर्तादेखि लिएर मेरो अधिकारदेखि लिएर सबै समूहले सबै गाभिसक्यो। अनि मेरो माना मुठी बिजन दर्ता केही छैन। अनि म अब राज्य पनि राजदरबार पनि खाली पार्नु हुँदैन। किनभने मलाई किनभने अलिकति मलाई मन दुखेको चाहिँ कसरी छ भने मैले बिस्यो है, बिसाउ न,
तरकारी बनाउनु पर्ने।
बिसामोए बिसामोए। अनि यो राजदरबार छोडे राजाहरूले होइन। अनि त्यो पनि मलाई एउटा दुखी नै छ। अनि त्यसो गर्दाखेरि अब बहुदल पाल्ट्यो, बहुदल पाल्टेपछि कम्युनिस्ट सिस्टम आयो। कम्युनिस्ट सिस्टम आएपछि अब किनभने अब मनपरी भयो। अनि मदन भण्डारी पनि किन त्रिशुलीमा खस्यो। अनि यो चाहिँ मलाई यो मदन भण्डारीको मरेको बेलाको गीत मलाई थाहा छ, गाइदिउँ
गाउनु न काका।
फटा ठिक छ।
ठिक छ।
घटना हो 50 साल जेठा 3 गतेको, घटना हो 50 साल जेठा 3 गतेको, त्रिशुलीमा अमर लामाले जिपा खसाको।
यो आफै गराउनु भएको
आफै जेठ 3 गते हो नि त, अमर लामा ड्राइभर।
नाना हो, ड्राइभर थियो। काकाले चाहिँ मदन भण्डारी जुन दुर्घटना भएको थियो त्यो बेलाको गीत गाउनु भएको
जेठ 50 साल, जेठ 50 साल 3 गतेको घटना हो यो मदन भण्डारीको।
घटना हो।
मेरो छोरा, हाम्रो नेपालमा हामीले भनेर नहुँदो रहेछ बाबा, नहुँदो रहेछ।
हजुर।
अनि किनभने अब अलिकति नेपाल सुधार्ने मान्छे आयो भने मारिहाल्छ। किन राजाहरू किन मारे, राजाहरू के के भयो? अनि हो त्यस्तो। त्यसको पछिको मलाई एउटा सम्झना लागिरहेको छ।
राजाको माया लाग्छ तपाईँलाई?
राजाको माया लाग्छ मलाई, राजाको माया लाग्छ। तर राजाले त ओगटेको थियो नि त जग्गा जमिन। अहिले त अब किनभने बहुदल पाल्ट्यो, बहुदल पाल्टेपछि जग्गा जमिन इन्डियाले सबै नेपाल घेरिसक्यो सक्यो।
खाइसक्यो हो त, हेर्नु त सबै
लेबुङ दार्जिलिङ भन्ने नेपालको हो, बेचेर खाइसके सोसाकीहरूले।
खाइसक्यो।
अनि हो त्यस्तो
राजा हुँदा त सुरक्षित थियो।
सुरक्षित थियो नि त मेरा यति भनेर। अनि मेरो दाजु बचनमानी भन्ने जिल्ला सदस्य भएको, अनि त्यसको भाइ हो म। अनि त्यसरी म पनि अलिअलि के के गर्थेँ।
बिहे त गर्नुभयो?
मैले बिहे गरेको 8 जना मेरो छोराछोरी,
8 जना कहाँ हुनुहुन्छ?
कोही धरानतिर, कोही बक्सिला, कोही गाउँमा घरमा, कोही भेडा गोठाला, म चाहिँ यहाँ गाई गोठाला।
आमा नि?
हजुर, आमा चाहिँ धरानमा अलिक पीडित छ कि, मेरो श्रीमती चाहिँ अलिक पीडित छ।
आमा किन पीडित भएको त?
यति केसेट।
ए
यति केसेट अनि गोला गानु। अनि त्यहाँबाट 5 वर्ष मेरो बुढी धरानमा क्याम्पमा जोइन गरेको। अनि हो त्यस्तो भइरहेको छ। अनि हो त्यस्तो भइरहेको छ। अनि मेरो श्रीमतीको माया लाग्छ मलाई।
हो त।
अब 8 जना केटीकेटी जन्माइदियो होइन, 8 जना केटीकेटी जन्माइदिएपछि अब हुर्कायो पनि, पढायो पनि, पठायो पनि। एसएलसीसम्म सबैले मेरो 8 जना केटीकेटी मैले पढाएको। अनि हो त्यसरी भेडा गोठ अहिले एक चोक माथि पोखरीमा छ, गाईगोठ मेरो यहाँ गाईगोठ चाहिँ तर समूहमा सबैको हो, सबैको हो। अनि हो त्यसो गर्दाखेरि अब
त्यसो यहाँ बस्ने तपाईँ एक्लै हो?
एक्लै एक्लै। छोराहरू घर गोठ गर्छन्। घर यो मोबाइल त काम छैन मेरो भाइ, मोबाइलको काम छैन। ल के त यहाँ थियो अनि यहाँ टाढोको मान्छे भेटियो। तपाईँलाई धेरै धेरै बधाई। तपाईँको नाम पनि यहाँ मोबाइलमा राखी छोड्छु।
हुन्छ।
अनि भोलि पर्सि पोखरातिर म आउनु घुम्न आउँछु।
हो त। अब धन्यवाद छ। यो पनि यसको नाम के अरे काका?
सेरकम।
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 सेरकम पनि काकाले मलाई यति हालिदिनु भएको छ, जहाँ माथि म बाटो खान्छु। माथि पनि चौरी गोठहरू होला, गाई गोठहरू छ होइन?
छ छ छ।
गफ गर्दै गर्दै मेरो यात्रा अगाडि बढिरहेछ, पस्दै जान्छु।
सौदील्याहरूको छ, त्यतातिर पस्दै जानु,
हुन्छ काका, ल अब गाह्रो पिरो नमान्नु होला, एकदमै धेरै खुसी लाग्यो,
ल ल है, एकदम तपाईँ आउनु भएकोले मलाई पनि मन खुसी भइरहेको छ। पश्चिमको मान्छे पूर्वको मान्छे भेटियो, अनि चिनजान भयो, फोन नम्बर पनि भयो।
भेटियो, भयो भयो, हो त,
अनि फोन नम्बर बोल्दै गरौँ न है त।
बोल्दै गरौँ। हुन्छ काका, ल है त, म गएँ।
ल ल ल ल ल ल ल ल ल छोरा, ल ल ल छोरा, ल भतिज छोरा, ल।
ल यात्रा यस्तै छ, रमाइलो छ। हुन्छ काका है।
तपाईँहरू भनेको त मेरो छोराहरू हो नि त।
हो त काका।